हेलो गुड मर्निङ सबैजनालाई, नमस्ते, सन्चै हुनुहुन्छ होला। अनि आज हो छठको फर्स्ट डे, नहाए खाए, त्यही भएर म बिहान बिहान नुहाइधुवाइ गरेर अनि खाना पकाउँदैछु। आज पुरा शुद्ध शुद्ध पारेर अनि बल्ल खानासाना पकाउनु पर्छ कि लिपपोत गरेर। यहाँ नानी पनि कराइरहेको छिन् साइड साइडमा। अनि लौका त पकाउनै पर्छ, लौका त कम्पलसरी हो। बिहान लौका र तोरीको साग। अनि यो चाहिँ मैले भातसात पकाएर निकालेर राखिदिएको छु मम्मीको लागि चाहिँ छुट्टै, किनकि मम्मी ढिला खानुहुन्छ के। तर आज छठ गर्नेले चाहिँ फर्स्टमै खानुपर्छ, तर मम्मी ढिला खाने भएर म चाहिँ छुट्टै निकालिदिन्छु मम्मीको लागि चाहिँ खाना, अनि बल्ल अरूले खाने हो। अनि त्यसपछि गहुँ सहुँ धोयौँ सिकायौँ।
कालो मिन्सो कहिले
अनि यो सबै भाँडाकुँडा जति देखिरहनु भएको छ नि, यो सबै त्यो छठको प्रसादी बनाउनको लागि छुट्टै, यो छठको एक सालमा एकचोटि मात्रै युज हुन्छ यो भाँडाहरू सबै, त्यही छठकै दिन।
दुनियाँ नि भा हम अपन काम करली।
अनि त्यसपछि सबै यो फेरि धोइ पखाली गरेर अनि सबै हामी फेरि थन्काइदिन्छौँ। अनि त्यसपछि फेरि अर्को नेक्स्ट छठ आएपछि अनि निकाल्छौँ। अनि माटोको चुलो अनि त्यसपछि दियोहरू सबै बनाएर राखेका छौँ। अनि किनकि भोलि यो चुलो पनि फ्रेस हुनुपर्छ, नयाँ हुनुपर्छ, माटो पनि नयाँ ल्याउँछ हामी। नहाए खाएको दिन सम्म, सरी, नहाए खाएको दिनसम्म चाहिँ चुलो बनेर रेडी हुनुपर्छ, किनकि त्यसको नेक्स्ट डे हामीले उनै गर्नुपर्छ कि युजै गर्नुपर्छ। सो म सबै अब यत्तिकै देखाइरहेको छु हजुरहरूलाई, म खास राम्रोसँग ब्लगै बनाउनु पाएको छैन कि।
सानवी कहाँ देखाउला, कस्तो राम्रो देखेको चुरा सानवीको हातमा। ऐ सानवी कुमारी।
हेलो नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला। म चाहिँ कति हल्ला गर्छन् के गाउँमा। म चाहिँ छठको सबै कुराहरू एक एक विधिवत देखाउँछु ब्लगमा एक दिन। अब सबैको हाम्रो 4 दिन हो नि त छठ, मेबी भन्न आएछ, 4 दिन हो क्या हाम्रो छठ। फर्स्ट डे नहाए खाए, त्यसपछि खर्ना, त्यसपछि घाँटे साँझको, त्यसपछि बिहानको घाँटे। अनि म 4 दिनको चारवटै ब्लग बनाउँछु भनेर सोचेको थिएँ, तर हिजोको बनाए पनि होइन, अनि अब खास धेरै बनाएको छैन क्या। अनि अब दुइटै नहाए खाएको दिनको, अनि त्यसपछि आज खर्ना हो, आज खर्नाको दिन म नेक्स्ट डे सुट गर्दैछु यो चाहिँ। अनि यो दुइटै अब एउटैमा मर्ज गरेर एडिट गर्छु, किनकि हिजो घटना घट्यो ठुलो। म आफै बेलुकातिर नहाए खाएको दिन बिहान अब मम्मीले खानासाना खानुभयो, बिहान चाहिँ मजाले सबै लिपपोत गरेर अनि खानासाना पकाइदिने हो क्या छठ गर्नेहरूको लागि, मम्मीहरूको लागि। अनि बिहान खायौँ पकायौँ, अनि त्यसपछि बेलुका पकाइरहेको थिएँ, अनि दाल भात तरकारी पकाइसकेको थिएँ, पकौडा पनि दुई तिन झाक, दुई तिन लट मैले पकाएँ। अनि त्यसपछि मम्मीलाई पकाउनु, म नानीलाई खुवाइदिन्छु भने होइन। अनि म चाहिँ नानीलाई खुवाउन बसिहालेँ, तर नानीले खाइन के, नानीले खाइन। अनि यत्तिकै मुखसुख उसको पुछेर अनि बसिरहेको थिएँ भुइँमै। बस्दा बस्दा त 81 ढलेछु भने क्या त्यहीँ। मलाई के भएको मलाई आफै थाहा भएन। अनि दुईजना भाइ हुनुहुन्छ, एकजना एचए पढाए हेल्थ असिस्टेन्ट हो, अनि एकजना अब ल्याबमा बस्छ। अनि उनीहरूले चाहिँ उस ल्याएर रहेछन्, के भन्छ प्रेसर नाप्ने मेसिन। अनि त्यसपछि त्यो नापेपछि नाप्दाखेरि त्यो अलिकति लो थियो, अनि के अरे ढल्दाखेरि चाहिँ अलिकति तलको चाहिँ हाई थियो। अनि त्यसपछि अलि कन्सियस भएपछि लो नै थियो भनौँ न प्रेसर। अनि एकैचोटि अनकन्सियस भएकोमा ढलेर एकैछिनको लागि त पुरा गाउँ जम्मा भएको, यहाँ सबै गाउँको मान्छेहरू आएको अरे। मैले सुनेको, म त बेहोस भएपछि त केही थाहै पाइनँ। अनि पछितिर होस आएपछि चाहिँ एम्बुलेन्सहरू बोलाइसकेका रहेछन्। अनि म त पर्दैन होला, मलाई ठिक लागिरहेछ भनिरहेको थिएँ, एम्बुलेन्स बोलाउनु पर्दैन। तर मम्मीलाई मान्नु भएन कि, मम्मीले पर्दैन पर्दैन हस्पिटलमा हिँड हिँड भनेर। अनि रातिको त्यही 8 बजिरहेको थियो, कति बजिरहेको थियो मेबी टाइम पनि देखेन मैले। अनि हस्पिटल गयौँ, यहीँ वीरगन्जको वयोध्या हस्पिटल गयौँ। अनि त्यसपछि त्यहाँ अब ड्रिप चलायो एउटा, अनि इसिजीहरू सबै गऱ्यो। फेरि सबै चिज नर्मल छ कि, सबै चिज नर्मल छ। एक्कासी खै के भएको के भएको त्यो पुरै हुन्छ नि, दिमाग त्यो ब्ल्याकआउट भयो जस्तै, त्यो पुरा आँखा यस्तो आफै बन्द भएर म त कहाँ पुगेँ कहाँ पुगेँ आफैलाई केही थाहा छैन। अनि त्यसपछि केही सुटै गर्न पाएन। त्यसपछि आज पनि बिहान दिनभरि अलि विकनेस जस्तो भइरह, त्यही पनि गरिरहेको छु अलिअलि। अब चाडपर्वको घरमा यस्तो गाह्रो हुन्छ, मम्मी बिचरा एक्लै गरिरहनु भएको छ बिहानैदेखि, लिपपोतदेखि लिएर हरेक चिज। मैले खाना मात्रै पकाएँ आज चाहिँ, सबै मम्मीले आफै गर्नुभएको। अनि आज चाहिँ हाम्रो खर्ना हो, खर्नामा चाहिँ अब आज मम्मीहरू बिहानैदेखि भोकै हुनुहुन्छ होइन, बिहानदेखि केही पनि खानुभएको छैन। हिजो चाहिँ नखाए खाएको दिन चाहिँ बिहान र बेलुका खानुभयो। आज चाहिँ अब बिहानदेखि भोकै हुनुहुन्छ, अब बेलुका पकाएर खानुहुन्छ, तर चिनी हुँदैन आज चाहिँ, खिर हुन्छ, पुडी रोटीहरू हुन्छ, अनि तिनीहरू पकाएर खानुहुन्छ। अनि पकाउने चाहिँ आन्टीहरू पनि हुनुहुन्छ कि, आन्टी र बहिनी हुनुहुन्छ दुईजना। सो म चाहिँ ब्रेक लिएको छु, किनकि अब यता हाम्रो किचनमा पनि त पकाउनु पर्छ नि त। अब मम्मीले पो प्रसादीहरू खान्छ, हाम्रो चाहिँ भात पकाउनु पर्यो, तरकारी पकाउनु पर्यो, बुवाले पनिर ल्याएर राख्नु भएको छ।
फुच्चेले म सोयाबिन खान्छु भनिरहेछ। अब म चाहिँ यता किचनमा गएर पकाउँछु। अब उता अब बहिनी र आन्टीहरूले गर्दै हुनुहुन्छ। सिन्दुर पनि लगाउनु भ्याएन, भर्खर नुहाएर बसिरहेको छु म। बेलुकाको अहिले 5 बजिसक्यो। अब उता पकाउन खर्ना प्रसादी पकाउन रेडी गरिसक्यो उनीहरू। म त सबै सुट गर्छु भन्ने कस्तो मजाले सोचेको थिएँ कि यसपालि अब ब्लग बनाउन थालेपछि अब यसो छठको पुरै डिटेल भिडियो बनाउँछु भनेर सोचेको थिएँ, र सोचे जस्तो केही हुने रहेछ भन्छ नि, हो रहेछ के। आफै यस्तो ढलेपछि अनि आफै बिरामी, एक त नानीले पनि यति दुःख दिन्छ, खाना खाँदैन, खालि दुध खाने दुध खाने, मेरो दुध मात्रै खान्छ फेरि, अरू न डब्बाको दुध खान्छ न त्यो गाई भैँसीको दुध त डक्टरले नखान दिनु भने ल्याक्टोजेन पनि खाँदैन के, तान्दै तान्दैन बोतलबाट। मलाई यस्तो गाह्रो गराइसक्यो नानीले। अनि अब गइरहेको छु म चाहिँ खाना पकाउनलाई। अब भ्यायो भने चाहिँ म खर्नाको पनि देखाउँछु हजुरहरूलाई, नभए अब कोसिस गर्छु कहीँबाट भिडियो यसो अब चोरेर भए पनि यहाँ अगाडि लगाइदिन्छु, कपिराइट आउन प्रब्लम हुन्छ क्या, त्यही भएर अलिकति डर लाग्छ। तर म हेर्छु, आफैले पनि बनाउनु कोसिस गर्छु म, किनकि उनीहरू उता अर्कै रुममा बनाइरहेछन् अनि म चाहिँ यता अर्कै किचन, हाम्रो किचन छुट्टै छ अनि पूजा घर त्यो छठ पूजा गर्ने रुम छुट्टै हुन्छ कि, एउटैमा गर्नै मिल्दैन हाम्रो, पुरै शुद्ध हुन्छ नि त आज। अनि माटोको चुलो पनि छुट्टै हुन्छ। भाँडाकुँडा हिजो त्यत्रो सुकाएर राखेको छु मैले, अगाडि हेर्नुभयो होला अगाडिको ब्लगमा, सरी यसभन्दा अगाडि आजकै ब्लगमा, किनकि हिजो हो अनि कस्तो बोल्नै उ भइरहेको कि कन्टिन्यू गर्ने कस्तो गाह्रो हुन्छ एउटा 2 दिनको ब्लग। सो अहिले यति बोल्दा पनि थाकिसकेँ म। अब बेलुका राति पूजा हुन्छ अनि त्यसपछि मम्मीहरू खानुहुन्छ अनि सुतेपछि अब एकैचोटि भोलि फेरि दिनभरि भोकै, एकैचोटि अब पर्सि खानुहुन्छ। आज त नुनै खानु भएन, एक छाक मात्रै हो। अनि भोलि दिनभरि भोकै अनि पर्सि मात्रै, पर्सि घाटबाट आएपछि बल्ल खानुहुन्छ।
एज युजुअल मैले ब्लग केही पनि सुट गर्न पाएन खर्नाको। सो मैले अब रातिको एकैचोटि बनाएँ। मैले नानीलाई चाहिँ मेहेन्दी लगाइदिएको थिएँ। हामी सबैजना जम्मा भएर सबै दिदीबहिनीहरू कस्तो मजाले डिजाइन डिजाइनको मेहेन्दी लगाउँछौँ कि। अनि मैले चाहिँ फर्स्टमा यसपालि नानीलाई नै लगाइदिएँ। मैले इन्स्टेन्टवाला मेहेन्दी ल्याएको थिएँ, लगाउने बित्तिकै एकैछिनमा पुछिदिएको, मैले लगाउँदै पुछिदिएको टिस्युले। अनि कस्तो मजाले लाग्यो कि, कस्तो रातो कालो भएछ कलर हेर्नु नि, तर धेरै नटिक्ने रहेछ, एकैछिनमा त्यो हुन्छ नि पुरै धुँदा नै जाने रहेछ। मेहेन्दी चाहिँ यही हो, ग्रिन कलरको जरिन भन्ने लेखाएको थियो। अनि तर मलाई खासै चित्त बुझेन, लगाउँदा चाहिँ एकैछिन एकछिन लगाएर फोटोसुट गर्नलाई चाहिँ ठिक्क हुन्छ, त्योभन्दा त हुँदैन। अनि हामीले पनि मेहेन्दी सेन्दी लगायौँ अनि सुत्यौँ। त्यसपछि